I was really happy कि मैले उसलाई यस्तो टफ म्याच दिन सकेँ। अनि लास्टमा खालि वान किकले गर्दा, 8 र 10ले गर्दा चाहिँ मैले मिस आयो, but still I was really confident होइन। म सो लाइक गेमको एउटा प्लान हुन्छ, स्ट्राटेजी हुन्छ सबैको आफ्नो आफ्नो। मैले चाहिँ नि अब गोल्डको लागि एउटा सर्टेन स्ट्राटेजी बनाएको थिएँ, त्यो चाहिँ नि पुगेन। But obviously repechage round of 16 complete गरेपछि bronze medal was already on the line. So त्यसको लागि चाहिँ नि अब डेफिनेटली टोकियोमा जे भयो त्यो चाहिँ रिपिट हुँदैन भनेर I was really confident होइन। जसरी पनि फ्रान्सको प्लेयर अनि सर्बियालाई चाहिँ नि जितेर नै मेडल लिएर चाहिँ आउँछु भनेर चाहिँ नि धेरै विश्वास थियो। I think उसको लाइक आफ्नो आफ्नो होम कन्ट्रीमा अलि हुन्छ नि कम्फर्टेबल हुन्छ, मान्छेहरूले फ्रान्सलाई बढी चियर गरिरहेको थियो, तर मैले चाहिँ नि आफ्नो माइन्डलाई डाइभर्ट गरेँ, त्यो सबै चियर मेरो लागि नै हो भनेर चाहिँ नि म फाइट खेलिरहेको थिएँ। सो अभियसली डिफिकल्ट थियो, तर इम्पोसिबल चाहिँ नि थिएन। मनमा म गेम खेल्दा खेल्दै नै एउटा 3 सेकेन्ड्समा म टोकियोको गेममा पुगिसकेको थिएँ चाइनासँग खेल्दाखेरि। कि त्यहाँ पनि हाम्रो एकदम टाइट म्याच थियो, ड्र ड्र भइरहेको थियो। अनि मैले मनमा नै होइन यस्तो यो फेरि भइरहेछ, फेरि भइरहेछ, अब यो हुनु हुँदैन, अब के गर्नु पऱ्यो भने त्यो बेला चाहिँ नि मेरो स्किल्स कम थियो, म यङै थिएँ, मैले त्यति बुझेको थिएन। बट अहिले चाहिँ नि ट्रेनिङ, राम्रो ट्रेनिङ गरेर राम्रो स्किल्स डेभलप भएपछि I was really confident कि उसको अट्याकलाई मैले डिफेन्समा कसरी पोइन्ट स्कोर गर्न सक्छ। अनि त्यसरी नै मैले 8 र 15को स्कोर ग्याप भएर जित्न सकेँ। लाइक अलरेडी एउटा एक्सपेक्टेसन बनिसकेको थियो कि अहिले एलएमा अब गोल्ड मेडल लिएर आउनुपर्छ भनेर। बट अभियसली होइन, भनेर मात्र हुँदैन, त्यो सम्बन्धित संस्थाहरूले हामीलाई अब खेलकुद परिषद, नेपाल ताइक्वान्डो सङ्घले त पहिलादेखि नै गरेर हो। भन्नुभन्दा नि अहिले बजेटहरू हामीलाई छुट्याइदियो भने हामीलाई ट्रेनिङहरू अझै धेरै गेमहरूमा लानु is more important, किनकि ऱ्याङ्किङ प्लेयर्सहरू हाम्रो जति गेम खेल्दै गयो त्यति ऱ्याङ्क बढ्दै जान्छ। अनि ऱ्याङ्किङ प्लेयर्सहरूले क्वार्टर फाइनलदेखि मात्रै गेम खेल्नुपर्छ, हामीले चाहिँ नि राउन्ड 16देखि नै पार गरेर अनि क्वार्टर फाइनलमा पुग्नुपर्छ। सो धेरै गेम लानुको लागि हामीलाई चाहिँ नि हुन्छ नि अझै लाइक इकोनोमिकली हेल्प चाहिँ गर्नु। ताइक्वान्डोको हुन्छ नि डेब्यू म्याच चाहिँ मेरो गुरुसँग, कविराज गुरुसँग नै थियो। अनि लाइक एउटा कम्फर्ट हुन्छ नि त एउटा कोचसँग नै। मोस्टली कोचहरू चेन्ज भइरहेको छ, कहिले अर्को जाने, कहिले अर्को जाने। सो मलाई चाहिँ त्यस्तो प्रेसर चाहिँ नि हुँदैन कि एउटा फादर फिगर जस्तो लिएको छु उहाँलाई। अनि एकदमै हुन्छ नि हामी परिवार जस्तै नै हो। सो त्यस्तो कोच र गुरु भन्दा नि लाइक डटर र फादरको चाहिँ नि छ।